किन दुःख पाउँछन् आजकलको एसईई र प्लस टूका भाइ बहिनीहरूले? के छ कमजोरी हाम्रो शिक्षा प्रणालीको? के के हुन् यी विषय जुन विद्यालयमा पढाइँदैन तर जीवनमा अत्यावश्यक छन्? नमस्ते, मनी नेपालमा हजुरलाई स्वागत छ। नेपालकै एकमात्र च्यानल जहाँ हामी मात्र सफलता र पैसासँग सम्बन्धित विषयमा सल्लाह गर्छौँ। हामी हरेक नेपालीले यसको ज्ञानबाट चेतना फैलाउन चाहन्छौँ, किनकि यस विषयमा हाम्रो स्कुल वा कलेजले कुनै पनि ज्ञान दिँदैन। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बजाउन नभुल्नुहोला, जसबाट हाम्रो हरेक आगामी भिडियोको सूचना प्राप्त गर्न सक्नुहुनेछ। 16 विषय जुन हाम्रो विद्यालयले पढाउँदैन तर हाम्रो जिन्दगीमा अत्यावश्यक हुन्छ। एपिसोड लामो हुने भएका कारणले पछिल्लो भागमा हामीले मात्र 8वटा विषयको बारेमा चर्चा गऱ्यौँ र अब हामी बाँकी 8वटा विषयको बारेमा चर्चा गर्न जाँदैछौँ। पोइन्ट नम्बर 9, उचित जागिर कसरी खोज्ने र कसरी इन्टरभ्यूको लागि तयारी गर्ने। विद्यालय सकिएपछि सामान्य गरी सबको एउटै एक्सन भनेको आफ्नो घर परिवारसँग वा अलि जानेकोसँग सल्लाह र सुझावको माग गर्ने हाम्रो भविष्य सेट गर्नको लागि। किनकि यदि उक्त कुराको आवश्यकता पुरा भएन भने हामीले अगाडि के गर्ने भनेर ठ्याक्कै अड्कल लगाएर अगाडि बढ्ने आइडिया हुँदैन, जसको कारण हाम्रो थुप्रो समय, स्रोत र मेहनत यही महसुस गरेर खर्च हुन्छ कि हरेक पाइलामा सम्झौता गरेर मात्र अनुभव बटुल्न सकिन्छ। हामी अहिले पनि कति एसईई र प्लस टू पास गरेका भाइ बहिनीहरूलाई एकदम सस्तो तलबमा पसलमा सेल्सम्यानको जागिर गरेर कुच्चो लाउने, टोयलेट सफा गर्नेदेखि सामान बेच्ने र बेला बेलामा चिया बनाउने पिउनसम्मको काम गरिरहेको देख्न सक्छौँ। कति होटल म्यानेजमेन्ट पढेका भाइ बहिनीहरू डिसवासरमा काम गरिरहेका छन् र कति आफूले जे पढेको त्यति मात्रै गरेर बसेका छन्। कति समयको बर्बादी भइरहेको छ, कति समय कहाँ खर्च गर्ने केही आइडिया बिना। जागिर खोज्न मात्र होइन, आफ्नो सम्भावना र कुशलता हेरेर विभिन्न जागिरलाई दाँच्न पनि जान्नुपर्छ। तर अघि भनिहाले हाम्रा एसईई र प्लस टूका भाइ बहिनीहरूको कहानी। यो सब हामीमा आफूसँग भएको सिप अनुसारको आफूलाई सेट हुने जागिर खोज्ने ज्ञानको कमीले गर्दा नै हो। जुन ज्ञान पछि जिन्दगीमा जागिर खोज्ने बेला जस्तै आफू बस्ने सहर छनौट गर्दा, जिन्दगीको लागि पार्टनर छनौट गर्दा जस्तै धेरै समयमा काम आउँछन्, जब जब हामीसँग छनौट गर्ने अप्सन हुनेछ, जहाँ उक्त समय र परिस्थिति हेरेर छनौट गर्न सक्ने कला तपाईँलाई आवश्यक पर्छ। एकपटक आफूलाई फिट हुने जागिरको छनौट पुरा भएपछि तपाईँले उक्त कम्पनी वा उद्योगलाई आफूले उक्त संस्थामा केही मूल्य थपेको प्रमाणित गर्न पर्नेछ। इन्टरभ्यूको तयारी पनि यसैसँग सम्बन्धित अर्को मुख्य पाटो हो, जुन पढाउन वा सिकाउन सजिलो छ तर पुरै वास्ता गरिएको छैन, जसको कारण तपाईहरूमा सिभीलाई कसरी बनाउने, मिटिङको लागि के के अनुसन्धान गर्ने, अनुसन्धान वा स्टडी गरेका कुराहरूलाई कसरी प्रस्तुत गर्ने, सिभीमा के के कसरी कति मात्रामा राख्ने, स्यालेरीको बारेमा कसरी सल्लाह गर्ने र के के कामको लागि सम्झौता गर्ने जस्ता कुराको ज्ञान हुँदैन। के तपाईँ सुपथ मूल्यमा अडियो तथा भिडियो निर्माण गर्ने भरपर्दो कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Sun Moon Motion Pictures, your entertaining partner. हामी उच्च स्तरीय अडियो तथा भिडियो सुपथ मूल्यमा बनाउनुका साथै आवश्यक बजार व्यवस्थापन पनि प्रदान गर्छौँ र युट्युबबाट कमाइ भएको पैसा पनि 100% सबै दिनेछौँ। हाम्रा अन्य सेवाहरू video editing, video promotion, singer, actor तथा model launch, film, telefilm, web series र सर्ट मुभी। हाम्रो सम्पर्क नम्बर 9843504670, 9862404980। Facebook address www.facebook.com/official.sunmoon2017। YouTube address www.youtube.com/c/sunmoon2017। Point number 10, सार्वजनिक स्थलमा कसरी बोल्ने र आफ्नो उपाय कसरी बेच्ने। विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर औसतमा मानिसलाई सार्वजनिक स्थलमा बोल्नु मर्नुभन्दा धेरै डर लाग्ने विषय हो। कति उचित हुन्थ्यो यदि 12-15 वर्षको विद्यालय जीवनमा हामीले यो डरलाई हटाउन सकेको भए।
त्यो हदसम्म कि तपाईँ बोल्न मात्र होइन, कुनै पनि विषयमा रमाइलो तरिकाले ठट्टा गर्दै आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। जिन्दगीमा धेरै थोप्ला वा डटहरूलाई जोड्दै अगाडि बढ्नुपर्छ, जहाँ ती अप्ठ्यारा कुराकानी र अवस्थाहरूको मात्रा सबैभन्दा धेरै हुन्छ, जसलाई पार गर्नै पर्छ यदि जिन्दगीलाई राम्रोसित बिताउने हो भने। यसको लागि गुणस्तरीय साथी नै बनाउनु पर्छ। आफ्नो पार्टनर वा साउको विश्वास जित्न पनि तपाईँले आफ्नो तर्क कसरी दुवै पक्षको लागि फाइदाजनक छ भनेर प्रमाणित गर्न पर्छ। जागिर खान लाग्दा तपाईँ उक्त संस्थालाई आफ्नो त्यो उपाय बेच्दै हुनुहुन्छ कि तपाईँ एकदम उपयुक्त हुनुहुन्छ त्यो संस्थाको लागि। विवाह गर्दा पनि आफ्नो सङ्गीलाई आफू अगाडिको यात्राको लागि एकदम उपयुक्त छु भन्ने उपाय बेच्दै हुनुहुन्छ। केही सामाजिक सोच र कारणले बेच्ने भन्ने शब्दको त्यति राम्रो नाम छैन, तर वास्तविक जीवनमा यसको मतलब तपाईँले आफ्नो सोच, मेहनत, समय र लगानीको केही नाफा फिर्ता लिन खोजेको वा मूल्य बुझाएको मात्र हो। तपाईँले यदि अरूलाई आफ्नो ख्याल राखोस् वा इज्जत गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नो तर्कलाई उचित तरिकाले बोल्न वा लेख्न पर्छ नै, जसले तपाईँको उनीहरूमा के भूमिका छ भनेर प्रष्ट पार्नेछ। पोइन्ट नम्बर 11, खाना पकाउने सामान्य ज्ञान, आफ्नो कसरी ख्याल राख्ने र घर व्यवस्थापन। आफ्नो विद्यार्थी जीवनको अन्त्यमा तपाईँ आफ्नो अस्तित्वको लागि सबै कुरामा आत्मनिर्भर हुनु एकदम अमूल्य हुन्छ। यति त आशा गर्न सकिन्छ नि, होइन? तपाईँ आफ्नो जीवनको मोटो भाग झन्डै दिनको आधा घन्टा खाना खाएर बिताउनुहुनेछ। तैपनि न्युट्रिसन भन्ने त्यति सजिलो विषय त होइन, तर खाना पकाउने सामान्य ज्ञान तपाईँलाई खाना पकाउन र आफ्नो शरीरलाई के दिने भन्ने विषयमा अझ व्यक्तिगत रूपमा निर्णय लिन मद्दत गर्नेछ। खाना पकाउनु एउटा सामान्य ज्ञान हो, तर आजकल धेरैले यसको प्रयोग नगरेको हामी प्रष्ट देख्न सक्छौँ। हामीले हाम्रो बुधुवामा कुकिङलाई पनि संलग्न गऱ्यौँ, किनभने यही पहिलो चरण हो। एउटा स्वस्थ व्यक्तिको सुरुवात उसले आफूभित्र कुन प्रकारको इन्धन हाल्छ भन्ने कार्यबाट सुरु हुन्छ। खानापछि प्राकृतिक रूपमा हाम्रो अर्को आवश्यकता भनेको आफ्नो पालन पोषण र विकास। एकदम आवश्यक छ आफ्नो ख्याल राख्ने बारे ज्ञान हुनु, किनकि कुनै दिन यस्तो अवस्था पनि आउन सक्छ जब तपाईँले सबको ख्याल राख्नुपर्ने हुन्छ र त्यो समय एकदम खराब हुनेछ यदि तपाईँलाई के गर्दैछु भन्ने ज्ञान भएन भने। जस्तै सिपिआरको सामान्य ज्ञान, घाउलाई कसरी व्यवस्थापन वा म्यानेज गर्ने, भ्याक्सिनको महत्त्व, औषधिले कसरी काम गर्छ र कसरी प्रयोग गर्ने आफूलाई वा अरूलाई। यस्ता ज्ञानहरूले जीवन र मृत्यु बीच लड्न हाम्रो मद्दत गर्न सक्छ। तर एकदम निराशाजनक अवस्था छ हाम्रो, किनभने यस्तो महत्त्वपूर्ण कुरालाई पनि व्यवस्था गरेर मोटोपन र विभिन्न रोगहरूलाई अँगाल्दै हाम्रो समाज अगाडि बढिरहेको छ। पोइन्ट नम्बर 12, डिजिटल र व्यक्तिगत शिष्टाचार। हामी डिजिटल दुनियाँमा बस्छौँ। तपाईँको दिनको वा उठेको आधाभन्दा धेरै समय डिजिटल रूपको जीवनसँग नै जोडिएको हुन्छ। तपाईँ अहिले पनि डिजिटल दुनियाँमै हुनुहुन्छ यो भिडियोको मजा लिँदै, तर ज्ञान लिँदै हुनुहुन्छ, त्यो एउटा राम्रो पक्ष हो। तपाईँको डिजिटल प्रोफाइल जस्तै फेसबुक आइडी, ट्विटर, इन्स्टा आदि 24 घन्टा अनलाइन हुन्छन्, जुन सार्वजनिक रूपमा उपलब्ध हुन्छ। कुनै पनि व्यक्ति जसले त्यसलाई हेरेर तपाईँको बारेमा डाटा अध्ययन गर्न चाहन्छ उसले सजिलै गर्न सक्छ, तर उसले कसरी प्रयोग गर्छ, के के जानकारी तपाईँले सार्वजनिक गर्नुभएको छ, यसले तपाईँको अनलाइन र अफलाइन जीवनमा कसरी असर गर्छ, यो एकदम सोच्नुपर्ने प्रश्नहरू हो। अधिकांश सबै व्यक्ति जो जोसँग तपाईँ कुरा गर्नुहुन्छ, कुनै न कुनै पल उसले तपाईँको डिजिटल प्रोफाइल स्क्यान गर्छ नै तपाईँको बारेमा थाहा पाउन, कि तपाईँ कोसँग फोटो खिचाउनुहुन्छ, कोसँग टकिला सर्ट लगाउनुहुन्छ, प्रोफाइल फोटो कस्तो राख्नुभएको छ, स्ट्याटसमा कस्तो भाषाको प्रयोग गर्नुभएको छ, कमेन्टमा कस्ता कस्ता शब्द प्रयोग गरेर अरूलाई इज्जत वा बेइज्जत गर्नुहुन्छ। यही छ आजको हाम्रो समय। तपाईँको अनलाइन उपस्थिति नै तपाईँको बुकको कभर हो, जसले तपाईँको बारेमा व्याख्या गर्छ कि तपाईँ कस्तो खालको मान्छे हो भनेर। त्यसकै आधारमा मानिसले तपाईँलाई आकलन गर्छन्। अधिकांशलाई कहाँ कस्तो व्यवहार गर्नुपर्छ भन्ने बारे सामान्य ज्ञान पनि हुँदैन, बस यसै उडिरहेका हुन्छन्। हुन त शताब्दी अगाडिदेखि नै हामीमा शिष्टाचारको विकास सुरु भएको हो, तर कति व्यक्तिहरूले त्यो बिर्सिसके। थाहा पाउनलाई एउटा उदाहरण कि कसैसँग कुरा गर्न सुरु गर्दै न्युड्स वा नग्न फोटो माग्नु कति अवैध छ, तर केही मानिसको पहिलो कुराकानी यसैको मागबाट सुरु हुन्छ। हो, न्युड्स। पोइन्ट नम्बर 13, यौन शिक्षा र बालबच्चा पालन पोषण। अब यौन शिक्षाको टपिक भन्दैमा हामी बनाना र रबरवाला समयको बारे कुरा गरिरहेका छैनौँ। हामी यो शिक्षाको बारे ज्ञान लिन भन्दैछौँ जसको बारेमा धेरै जसो विद्यालयले विद्यार्थी आफैले ज्ञान लियोस् भन्ने चाहन्छन्, जहाँ विद्यार्थीले परिवार, साथी वा पोर्न साइटलाई यसको माध्यम बनाउने गर्दछन्, किनकि शिक्षक भरि क्लासमा त्यो अप्ठ्यारो कुराकानी अगाडि बढाउन चाहँदैनन्, जुन उनीहरू व्यक्तिगत रूपमा पनि आश्चर्य र अप्ठ्यारो विषयको रूपमा लिन्छन्। धेरैजसो युवाहरूले त्यो अप्ठ्यारो कुराकानीको खाल्टो आफै भर्न पर्छ, आफै अनुभव सँगालेर। समस्या यहाँ यौन मात्र होइन, पछि गएर परिवार पनि हुनेछ र बालबच्चा पनि। अभिभावक बन्ने काम कुनै मासिक म्यागजिनमा छापेको आर्टिकल पढेको आधारमा गरिने काम होइन। यसको बारेमा सक्दो ज्ञान दिनुपर्छ। यदि समाजले हाम्रो सन्तान हामीभन्दा अझ राम्रो अभिभावक हुन् र हामीले भन्दा अझ राम्रोसँग आफ्नो बालबच्चाको पालन पोषण गरोस् भन्ने चाहन्छ भने, जसले चौतर्फी विकासलाई सहयोग गर्नेछ र आफ्नो सङ्गीलाई पनि अझ नजिकबाट चिन्न मद्दत गर्नेछ। यौन शिक्षाकै कमीको कारण हाल हामी हाम्रो समाजमा हाम्रा बच्चाहरूले बच्चा जन्माइरहेको देख्न सक्छौँ, जो आफै भर्खर 16 वर्षमा दौडिँदैछ। जुन उमेरमा तपाईँ आफ्नो जिन्दगीसँग के गर्दैछु भन्ने विषयमा उपाय हुन्न, त्यो उमेरमा अभिभावक बनेर अरूको जीवनको बारेमा सोच्ने काम कतिको उपयुक्त हुन्छ त, हैन? त्यसैले यसबारे ज्ञान लिनु पनि अत्यावश्यक छ। पोइन्ट नम्बर 14, मानव अधिकार, सरकारले कसरी काम गर्छ र भोट गर्नु किन जरुरी छ। तपाईहरूले हाम्रो पछिल्लो भाग हेर्नुभएको छ भने हामीले नम्बर 8 मा मूल्यको कुरा गरेका थियौँ। सामाजिक मूल्य जसमा पुरा समाज आधारित छ, त्यसको मुख्य जरा भनेको मानव अधिकार हो। यसलाई हाम्रो मानव सभ्यताकै सबैभन्दा राम्रो कामहरूमध्ये एक पनि भन्न सकिन्छ। कुनै पनि सभ्य, खुला र उदार समाजको पछाडि मानव अधिकारको मुख्य भूमिका हुन्छ। यसैको संरक्षण र राम्रोसँग अधिकारहरूको प्रयोग छ वा छैन भनेर हेरविचार गर्नको लागि सरकार कायम भएको हो। लिखितमा त यस्तै छ। एउटा सानो प्रयोग गर्नुहोस्। कुनै पनि एक व्यक्तिलाई सरकारले कसरी काम गर्छ भनेर सोध्नुहोस् अनि उसको जवाब जे आए पनि त्यसलाई अलि विस्तारमा भन्न लगाउनुहोस्। अधिकांश व्यक्तिलाई उक्त विषयमा अभिव्यक्ति दिन वा विस्तार गर्न गाह्रो हुनेछ कि यत्रो समयदेखि के भइरहेको थियो भनेर। हालको अवस्थासम्म पुग्नमा हाम्रो नि केही हात छ, किनकि हामीले यति धेरै शक्ति सोझै सुम्पिदिएका छौँ। अन्त्यमा उनीहरूले आफूलाई प्रशासनिक तन्त्र र नाराको कुहिरोमा लुकाउने गर्छन्, जसका कारण घुसखोरी, भ्रष्टाचार जस्तो भाइरस पुरा सिस्टममा छिर्न सफल हुन्छ। त्यति गाह्रो पनि छैन सरकारी सिस्टम बुझ्नको लागि। यदि केही समय छुट्याएर अध्ययन गर्न चाहनुभयो भने सक्नुहुन्छ। जहाँ टेक्नोलोजीले पुरा दुनियाँसँग परिवर्तन ल्याइरहेको छ, सरकारमा पनि टेक्नोलोजीले केही पारदर्शी हुने बाटो बनाइदिएको छ। हाम्रो तत्काल एमसीसी, सीमा विवाद र कोरोनाको बजेट फेरबदल वा भ्रष्टाचार पनि हामीले आँखा चिम्लेर र नसुने गरी बस्ने गरेर नै हुन सफल भएको हो। जुन शक्ति हामी सरकारलाई दिन्छौँ त्यसको नाता हाम्रो मतदान वा भोटिङसँग पनि जोडिएको हुन्छ। कतिपयले यसलाई खासै आवश्यक मान्दैनन्, भोटिङको शक्तिलाई त्यति ठुलो वा असरदार देख्दैनन् जति यो छ। सोच्नुहोस् त, आज हामी किन यस्तो सङ्कटको बेलामा झन् धेरै आलोचित सरकारको नारा जुलुस गरेर लड्न परिरहेको छ? यसको सिधा र साधारण जवाब भनेको हामीले हिजो मतदान वा भोट गरेर आफ्नो नेतृत्व गर्ने नेता वा लिडर रोज्दा खासै ध्यान दिएनौँ र कतिले त भोट पनि गरेनौँ होला, हैन? त्यसैले हाम्रो सबल र विकसित देशको यति घनिष्ठ सम्बन्ध भएको मतदान वा भोटिङ जस्तो मुख्य काममा पनि तपाईँ कानमा तेल हालेर बस्नुभयो वा मतदान नै गर्नु भएन भने अब गाह्रो पर्दा पनि मुखमा दही जमाउनुहोस्। पोइन्ट नम्बर 15, समय व्यवस्थापन र अनुशासन। समय बर्बादीको एकदम बलियो र अधिकांशको जीवनमा मेल खाने उदाहरण, जब विद्यालयमा 3-4 हप्ताको छुट्टीको गृह कार्य र होमवर्क दिइन्छ, आज गर्ने भोलि गर्ने भन्दै अन्तिम दिनमा बल्ल सुरु हुन्छ, त्यो पनि छलफल कि कति गरे पास मार्क पाइन्छ, कति गरे सरले छोडिदिन्छन्, कसको सार्दा चाँडो सकिन्छ, कसरी बच्न सकिन्छ, के के बहाना बनाउन सकिन्छ। यस्ता च्याटले हाम्रो च्याट गुट पुरा भरिने गर्छ। आज त यो अन्तिम दिनको चेष्टाले बचाउँछ, तर यसरी आफ्नो जिम्मेवारी र कर्तव्यबाट भाग्ने बानी जीवनभर एउटा कुलतसरी बानी पर्छ, जसले हामीलाई भविष्यमा हाम्रो जीवनको धेरै विशेष पाटोहरूमा असक्षम बनाउने गर्छ। हामी सब ढिलाइको यति ठुलो मास्टर बन्नुमा हाम्रो शिक्षा प्रणालीको पनि कमी छ। तपाईँहरू कसैको दबावमा अनुशासित हुनुपर्ने कुराले नै तपाईँलाई अनुशासित हुनबाट पर लैजान्छ, जबकि तपाईँलाई आफूलाई आफैले अनुशासित राख्ने मौका दिएर कति सकारात्मक नतिजा प्राप्त हुन सक्छ भन्ने कुरा प्रष्ट पार्नुपर्छ। एक दिन मर्नै पर्छ, त्यसैले तपाईँले आफूसँग भएको समयलाई राम्रो व्यवस्थापन गरेर यसको अझै मजा उठाएको फाइदा हुन्छ होला नि, हरेक पटक नयाँ नयाँ म्याद वा डेडलाइनको दौडमा दौडिनुभन्दा त हैन। अनुशासन पक्कै पनि एउटा अमूल्य सिप हो जुन तपाईँ आफूमा निशुल्क विकास गर्न सक्नुहुन्छ यदि खुसी र सफल जीवन चाहनुहुन्छ भने। पोइन्ट नम्बर 16, आफ्नो फाइदाको लागि प्रविधिको लाभ कसरी उठाउने। दुनियाँ एकदम द्रुत गतिमा बदलिरहेको छ र अधिकांश शिक्षा आदान प्रदान गर्ने तरिका पुरानो हुँदै गइरहेका छन्। हाल हामी अडियो बुक र युट्युब भिडियोबाट विद्यालयबाट भन्दा धेरै ज्ञान ग्रहण गरिरहेका छौँ, वा भनौँ कि हाम्रो जीवनमा त्यो ज्ञानले अलिक बढी मूल्य थपिरहेको छ जुन ज्ञान हामीले आफै छानेर ग्रहण गर्छौँ। प्रविधिको लाभ उठाएर ज्ञान लिनेहरूको लागि असीमित मौका र ढोकाहरू खुल्ने गर्छन्। उदाहरणको लागि इलोन मस्कलाई लिन सक्छौँ, जसले युनिभर्सिटी नगई किताबहरू पढेको भरमा अहिले मङ्गल ग्रहमा पाइला टेक्ने जस्तो ठुलो यात्रा आधा पार गरिसके र अझ सफल हुने पनि पक्का पक्की छ। यसरी आफै आफ्नो लागि आवश्यक ज्ञान छनौट गरेर पढ्दा मानिस नाटकीय रूपमा सफलता प्राप्त गर्दछ। यो हुनुको मुख्य कारण भनेको हाम्रो शिक्षा प्रणाली पुरानो भएको र कुनै एक विषय जुन विद्यार्थीलाई लगाव छ त्यसमा विकास गर्न नसक्नुले पनि हो। किनकि कोही पनि पछाडि रहन चाहँदैन र उसलाई थाहा छ कि उसले नचाहेको वा मन नपरेको विषयमा कहिले सफल हुन सक्दैन वा चाहँदैन। त्यसैले उसले स्वतः आफै शिक्षा लिनुलाई सहज मान्छ र हाम्रो सङ्ख्या बढ्दो छ। हामी सबैलाई एउटा नयाँ स्कुल वा सिस्टमको सुरुवात पनि भन्न सकिन्छ, जहाँ शारीरिक रूपमा भेटेर भन्दा पनि धेरै अन्य बाटोबाट ज्ञान हासिल गर्न सकिन्छ। जस्तै आज हाम्रो च्यानलबाट ज्ञान लिइरहनु भएको छ र आफैलाई विकास गर्दै हुनुहुन्छ अरूको आदेश बिना। र आजलाई यति नै। अन्त्यसम्म साथ दिनुभएकोमा हजुरलाई धन्यवाद। यदि आजको भिडियोले तपाईँलाई केही नयाँ सिक्न मद्दत गरेको छ भने भिडियोलाई लाइक गरेर आफ्नो साथीसँग सेयर गर्न नभुल्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट पनि गर्नुहोस्, जसले हामीलाई आगामी जीवनमा अझ मद्दत गर्नेछ। हामी हरेक कमेन्टलाई एक एक गरेर पढेर रिप्लाई पनि गर्छौँ। धन्यवाद।